टेलिभिजनमा तपाईलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। सर्वोच्चलाई गगनको जवाफ, सार्वजनिक हितमा दिएको अभिव्यक्तिले अपेलना हुँदैन। माओवादीको माग, विद्युत प्राधिकरणको नाफा घाटाबारे तीन पक्ष झिकाएर छलफल होस्। भाजपाका नेता जोलीले भने नेपालका 81% जनताले हिन्दू राष्ट्र चाहन्छन्। बाबुरामको नेसपा रुकुम पूर्व पार्टी कमिटी माओवादीमा समाहित, प्रचण्डले गरे स्वागत। विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन गम्भीर छु, शिक्षा मन्त्री पन्त। काङ्ग्रेसका क्रियाशील सदस्यता नवीकरण असार मसान्तभित्र सूचीकृत गरिसक्नुपर्ने। स्वास्थ्यमा पहुँच बढाउन विश्वव्यापी सहकार्य आवश्यकता, मन्त्री पौडेल। पोखरा विमानस्थलबारे अनुसन्धान गर्न अख्तियारले लेखा समितिको निर्देशन। 50 र एक हजारको नयाँ नोट छाप्न गभर्नर पौडेल पहिलो निर्णय। नव उद्यमशीलता प्रवर्धनका लागि अर्थमन्त्रीलाई काङ्ग्रेसको ध्यान आकर्षण। प्राधिकरणले भारतमा बिजुली निर्यात सुरु गर्यो। गौशालामा 8वटा सवारी साधन एक आपसमा ठोकिए। प्रधानमन्त्री कप भलिबल भोलिदेखि पोखरामा सुरु हुँदै। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुख भट्टराई अख्तियारको नियन्त्रणमा। सकियो चमेलीको पोइको छायाङ्कन। तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।